के गर्दा नि ब्रेक लागेन, घोडा पनि सबै काटेछ। काटो छ, खुचुकी काटो छ भएन, बुढीलाई फोन गर्नु पर्यो।
हजुर बुढा, के बिर्सिनु भयो?
बिर्सेको होइन, म यहाँ तल लडेँ, लिन आउनु मलाई।
होइन हजुर, के भन्दै हुनुहुन्छ? ल ल म आएँ।
कस्तो चोट लाग्यो।
लौ न नि, यो तिहारको बेलामा के भयो हजुरलाई? कस्तो संकट आइलाग्यो, दुईटै खुट्टामा घाउ भएछ।
अरे आए
लौ न, के गर्ने होला अब?
ल कोही त चप्पल लाउने, ल जाउँ घर, औषध लाउनु पर्छ, कत्रो चोट आएछ।
ल हेर्नुहोस्, अनि बाइक चाहिँ कसले लिएर जान्छ नि?
मान्छेलाई यहाँ यस्तो भएछ, उसलाई बाइकको चिन्ता छ, बाइक चाहिँ भयो भने कसले के गर्छ र?
ए बोडाल,
ल दस होइन,
छैन,
तिमीहरूले खुब दसैँमा त मलाई झुक्याएर पैसा खाएको थियौ, यसपालि भेट्यौ, मलाई सबै खेल्न आइसक्यो अब त।
हेर मलाई।
हेर ल बाँडा बाँडा
ल काट, ल देखा तेरो, देखा देखा न, जे पऱ्यो नि ती छ देखा नि।
ल मिसी जुत।
ए दाउरे के छ तेरो, देखा
ए मेरो तिम्रो प्याक दिया नहटाउँछ।
देखा देखा
या यसको त रहेन त, मैले खाएँ मिसी जुतले, तेरो देखा।
खाइस् तैँले। यहाँ हेरी डबल रन छ यी, हेर
ए झुर भइगयो।
के रहेछ हेर।
डबल।
यही अलक्षिणाले गर्दा हो सबै भएको घरमा।
भएको अलक्षिणा कुकुर अस्ति पनि एटिन्डालाई कुटेर अलक्षिणा लगाएको थिइस्, आज पनि बाउलाई झन्डै खाइस् होइन?
छोडिदेऊ न छोडिदेऊ बुढी, जे हुनु भइसकेको त्यसलाई कराएर मात्रै के हुन्छ र?
सानीमा, मैले के गल्ती गरेर मलाई दोष लगाउँदै हुनुहुन्छ?
हेर हेर थुतुनो चलाएको, तँलाई गाला साला पड्काइदिन्छु नि अहिले फेरि म। काहीँ नभए तिमीहरू चाहिँ के तास खेलेर बसे? बालाई के भएर लिएर आएछ देखेको छुइनँ तिमीहरूलाई? तिमीहरूको यो सबै जा उठ, बालाई बस्नु दिनु पर्दैन। हेर हेर बालाई यस्तो भइरहेछ, पैसा टिप्नु पर्ने, पैसाको माया है तिमीहरूलाई। खै लिएर तँ अहिले उता जा, आउँ त्यहाँ अडस लागेर बस्नु। बालाई के भएछ भने थाहा छैन, खालि तास खेलेर बस्नुपर्छ तिमीहरूलाई होइन?
साला बुढो फेरि पनि जिउँदै फर्कियो। बुढोको भाग्य त बलियै रहेछ। बाइकको ब्रेक फेल गर्दा पनि बुढो त मरेन। अब के गर्ने होला? यो आइडियाले पनि काम गरेन। अब कुनै नयाँ बाटो रोज्नु पर्ला। साला बुढोलाई सिधै अगाडिबाट छुरा हानेर मारिदिउँ कि क्या अब त।
ला दाउरे छाउरे तिमीहरू दुईजना बाँड यो पैसा पनि। अनि बुढो बाइक राम्रोसँग चलाउनु पर्दैन, कसरी चलाउनु भएको त? त्यत्रो घाउ भयो,
बाइक राम्रोसँग चलाएको त हो नि, कसरी कसरी बाइकको ब्रेकै लाएन, ब्रेक फेल नै भएछ, त्यही भएर थाम्नै सकिनँ, लडो।
Brake fail
Brake fail?
Brake fail.
बा, बाइकको ब्रेक फेल कसरी भयो?
जसरी भयो नि तँ लक्षिणालाई के मतलब? अनि बुढो ब्रेक फेल यो कसरी भयो?
त्यही त मलाई अचम्म लाग्छ, यो बाइकको ब्रेक फेल आफै कसरी हुन्छ?
होइन बुढो, यो बाइकको ब्रेक फेल आफै हुँदैन, यो कसैले गरेको हो।
कतै यो बुढीले मलाई नै त शङ्का गरेकै होइन। अब म के गरौँ? यो घरमा कसरी बसौँ?
कतै यो काम हाम्रो घरमा बस्ने नयाँ मान्छेको त होइन? मलाई यो मान्छेप्रति पहिले नै शङ्का लागेको थियो। कतै यो काम त्यही मान्छेको त होइन? अब जसरी पनि पत्ता लगाउनै पर्यो। अब त्यो मान्छेको पुरै निगरानी राख्नुपर्छ।
अब माइत जानुपर्ने, केही सामान पनि किनेको छैन बुढो। हजुरको हालत यस्तो छ, अब खै के गर्ने हो?
हेर बुढी, तिमी माइत जान्छु भन्छौ, मेरो हालत यस्तो छ, अहिलेको वर्ष दिदीहरूलाई फोन गरेर जाऊ भन्दिनँ, तिमी अर्को वर्ष जाऊ रे नि।
त्यही त बुढो, अब त्यसै गर्नु पऱ्यो क्यारे। ल हिँड्नुहोस् भित्र, औषधि पनि लगाइदिन्छु, आराम पनि गर्नुहोस् हजुर। पख्नु पख्नु, म आउँछु पहिला, अनि आउनुहोस्।
अनि बुढा, त्यो सङ्घर्षलाई पुलिस केस गर्ने भनेको होइन? जे गरे नि मै गर्छु भन्नुहुन्थ्यो त।
गर्ने त भनेको हो नि बुढी, समय नै मिलेको छैन। फेरि तिहार आइसक्यो, तिहारमा के फेरि चौकीतिरको लफडा गर्नु?
खै के भन्नुहुन्छ हजुर पनि।
ए छोडिदेऊ यी सबै कुरा। अनि आज लक्ष्मी पूजाको दिन भइसक्यो, के के तयारी गर्यौ त तिमीले?
सबै तयार गरिसके, केही पनि बाँकी छैन।
अनि बच्चाहरू चाहिँ कता गएछ नि, कोही देख्दिनँ।
तलतिर तास खेलिरहेछन्।
ल सुनमा।
राम्रोसँग बाँड्नु है दाइ, झेली गर्नु होला नि।
कहाँ झेली गर्छु त म? तिमीहरूको पैसा बढी खाएर मलाई हुन्छ र? ए यार तासै आएन। ल के के छ देखा ल।
ल मेरो बादशाह बढी छ, मैले खाएँ।
ल सम्झनाले खा ल। ए झुर भयो यार, दावै आएन। होइन दावै आएन, के तास खेल्नु? जाउँ लङ्गुर बुर्जा खेल्नलाई।
ए दाइ पनि कहाँ जाने हो र?
ए यो पनि कुरै बुझ्दिनँ, जहाँ खेलाए पनि म खेलाइहाल्छु नि, जाउँ न।
तपाईँहरू जाँदै गर्नु, म उता तल पुगेर आउँछु।
सुनाए म पनि जान्छु नि तिमीसँग।
आउनु न त जाने भए।
माथि बसाल्न छिटो आयो है, म लङ्गुर बुर्जा लिएर आउँछु, ढिला नगर।
हस् हस्। दाउरू बेबी हाई।
बा भित्र हुनुहुन्छ, बिस्तारै बोल बिस्तारै।
बा हुनुहुन्छ भने यहाँ किन बस्नु त, तल गएर कुरा गरौँ न त।
त्यसो भए तल सबैजना लङ्गुर पूर्जा खेल्दैछन्, जाऊँ न त।
त्यसो भए जाउँ त।
तपाईँहरू जाँदै गर्नु, हाम्रो काम छ, हामी एकछिनमा आउँछौँ है।
ल छिट्टै आऊ है।
ल ल छिट्टै आऊ।
दाउरू, हाम्रो भाइटिकाको दिन बिहे हुने कुरा भएको छ। मैले सानो बुवालाई सबै कुरा भनिसकेको छु।
बिहे? भाइटिकाको दिन? वाउ, हाम्रो बिहे। टिका टालो मात्र हो कि? टिका टालो मात्र गरेर पठाउने कि बिहे नै गर्ने रे?
टिको टालो गरेर मात्र पठाउनु भन्नुभएको छ।
ओके बेबी, त्यसो भए जाउँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, लङ्गुर बुर्जा खेल्न आउनुहोस्। 1 को 2, 2 को 4, 4 को 8। ल आउनुहोस्। ल राख भाइ, कुन कुनमा राख्ने हो?
सुरतमा राख्ने।
पानमा? ल सबैको भयो? ल चिडी ल। आउनुहोस् आउनुहोस्, 1 को 2, 2 को 4, लङ्गुर पूजा खेलौँ। ल ल थप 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 थप। सङ्घर्षे, तँ यो एरियामै नबस त, खेल्न त के बस्न पनि पाउँदैनस्।
के भनिस् रे? फेरि एकचोटि भन् त।
तँ यहाँ बस्न पनि पाउँदैनस् भनेको सुन्दैनस्? तेरो कान छैन?
के रे, बस्न पाउँदैन रे? यो तेरो बाउको ठाउँ हो र? अब एक शब्द पनि बढी बोलिस् भने नि तँलाई डोरीले बाँधेर फेरि पनि घिसार्छु, बुझिस्?
सङ्घर्ष, हजुर कोसँग बोल्दै हुनुहुन्छ थाहा छ? उहाँ मेरो दाई हो, दाई।
तिम्रो दाई के भयो त? तिम्रो दाई भयो, तिम्रो दाईसँग बोल्नु हुँदैन र?
बोल्न त हुन्छ, तर यसरी होइन नि।
अनि कसरी बोल्नुपर्छ त?
कसरी बोल्नुहुन्छ त्यो त हजुरको विचार। अनि अस्ति मेरो दाईलाई किन कुट्नुभयो?
तिम्रो दाईलाई किन कुटेँ मैले जवाफ दिनु पर्यो? तिम्रै छेउमा छ त कुलङ्गार, सोध न।
सङ्घर्ष, मैले हजुरबाट यस्तो आश कहिले पनि गरेको थिइनँ। तर हजुर त गुन्डा हुनुहुँदो रहेछ, कहिलेसम्म गर्नुहुन्छ गुन्डागर्दी?
मैले पनि तिमीबाट यस्तो आश गरेको थिइनँ। तिमीले निर्दोषलाई होइन दोषीलाई साथ दिने रहेछौ, राम्रालाई होइन हाम्रालाई साथ दियौ। ओए टिन्डे, खेला नि भए खेला, न त तेरो यो लङ्गुर बुर्जा जलाएर खरानी बनाइदिन्छु।
ल ककलले कति कति राख्ने? ल
ल मेरो त एटमा।
यहाँ एकछिन पख, मेरो झन्डीमा 1000।
ओ हजारै?
ल
हजारै? कसको चोरेर ल्याइस्? तेरो यत्रो कमाउने औकात त हुनु पर्यो नि।
जहाँबाट ल्याएँ तँलाई के मतलब? त्यो खोल छिटो।
कसैले झेली नगर है, मैले खोलिदिएँ नि।
ले झन्डी छोरा पर 1000को 6000 ले, 1000को 6000 दिक।
ओहो झन्डै छप्रल बहिनी, 1000को 6000 तिर्नुपर्छ। तँसँग पैसा छ त?
छैन नि दाइ 6000।
सङ्घर्ष तँलाई म पछि दिन्छु है।
हुँदैन, पैसा ले, 1000को 6000 ले।
पछि दिइहाल्छु नि।
पर्दैन, किन खेलाइस् तर? They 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 they, किन खेलाइस्?
दाइ भाग्नु भाग्नु।
अनि आज त देउसी खेल्ने मान्छे पनि आउलान्, भोलि टिकाको दिन भइसक्यो।
तिहारको बेला देउसी खेल्न त आइहाल्छन् नि।
अनि के के तयारी गर्यौ त? सेलरोटी पकाउनु पर्ने, हिजै पकाउनु पर्थ्यो, आज त जसरी पनि पकाउनु पर्छ नि।
अब पकाउनु पर्छ नि।
अनि चामलको पिठो पिन्ने गर्ने काम सबै गरिसक्यौ?
भइसकेको छ, पिसिसकेको छ।
सानो बुवा, सानो मम्मी, म हजुरहरूलाई आज एउटा कुरा भन्छु। दादा, दिदी, यहाँ बस्नुहोस् त।
ल के कुरो हो त्यस्तो?
मिलेर बस्नु।
मिलेर बस, तिमी अगाडि आऊ त। ल अगाडि आऊ ल, के कुरा भन्नु लागेको?
सानो बुवा, दाउरेले मसँग धेरै गुनासो गरेको थियो। उसको दिदीबहिनी कोही पनि छैनन् रे, तिहार आए पनि नआए पनि खल्लो लाग्छ रे। यसपालिदेखि म उसलाई टिका लगाइदिन्छु है।
यो त राम्रो कुरा हो नि छोरी।
यो त राम्रो कुरा हो त।
यो त राम्रो कुरा हो बहिनी।
काका म पनि टिका लगाइदिन्छु नि एटिन्टेलाई।
भइहाल्छ नि नानी।
होइन, यो खुसियालीमा तास खेल्ने हो क्या बरु?
होइन, यो केटाको इलाम छैन क्या हो, जतिखेर पनि तास तास लङ्गुर बुर्जा, अचम्म लाग्छ।
आ दादा पनि कति जिस्किनुहुन्छ, खालि तास मात्र भनेर। आज पिङ खेलेर रमाइलो गर्ने।
भइहाल्छ नि, हामी सबैले दसैँमै हालेको छ पिङ, मिलेर खेलौँला नि।
ल अब सबैजना मिलेर सेल पकाउनुतिर लाग, म एकछिन गाउँ डुलेर आउँछु है, काम सानो काम छ।
चाँडै आउनु है बुवा।
सेल पकाऊ। ल म चाँडै आउँछु, सेल पकाऊ। त तास खेल्न कहीँ जाने होइन नि?
जाँदैन जाँदैन।
घरै बस।
हस्।
बा आमा, हामी त कति अभागी है, जहिले पनि तिहार हाम्रो खाली निधार हुन्छ।
त्यही त भने दाउरे हो भने हाम्रो निधार त खाली नै रहने भयो नि।
किन पिर गर्छौ त? मामा गएर जा न, मामै छोरीले लगाइदिइहाल्छ नि।
नजाने भए हामी त्यति टाढा कहिले गइसक्नु होइन छ?
अँ हो नि।
तिमीहरूलाई जति गर्दा नि नहुने, मावला जाऊ भन्दा नि नजाने भन्छौ, जे मन लाग्छ त्यही गर।
आमा, म भोलि हजुरहरूलाई ठुलो सरप्राइज दिन्छु।
होइन, त्यस्तो ठुलो सरप्राइज के दिन आँटिस् त तैँले?
त्यही त सरप्राइज भन्छ, के दिन लागिस् है फेरि?
भोलि थाहा पाइहाल्नुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ?
त्यही त आमा, भोलि सबैजना चकित पर्नुहुन्छ नि।
त्यही त आमा, हामी यसो गाउँ घुमेर आउँछौँ।
अहिले ल जाउँ है।
यसले फेरि कुन चाहिँ बदमास काम गर्न आयो, राम्रो काम गर्न आयो कि नराम्रो काम गर्न आयो?
होइन बुढो, पक्कै पनि राम्रो काम गर्न लाए जस्तो छन्, धेरै खुसी भएका छन्।
खोइ के जान्नु, मलाई अर्को कुराको पनि डर छ।
होइन, फेरि के कुराको डर लाग्यो तपाईँलाई?
थाहा छैन तिमीलाई, अस्ति राजहंसले त्यस्तो थर्काएर गयो, कहीँ कतै जेल हाल्ने हो कि।
छोडिदिनुहोस् बुढो। अनि यसपालि तिहारमा दिदी टिका लाउन आउनुहुन्छ कि आउनुहुन्न त?
खोइ के जान्नु, फोन गर्दाखेरि फोन पनि लाग्दैन। अब दिदी आउनुभयो भने लाउँला, आउनु भएन भने खाली निधार बसौँला, के अन्त अब।
होइन बुढो, यो सबै कुराहरू छोडिदिउँ अब। पिठो पनि मुछ्नु पर्ने, सेल पनि पकाउनु पर्यो, अब कसले हाल्छ र? हजुर पनि बिरामी हुनुहुन्छ,
अनि तेरो हात के भएछ र, तैँले मुछे हुँदैन र?
मैले नै मुछ्नुपर्छ भन्ने छ त हजुरलाई?
अनि कसले मुछ्छ त घरमा?
सक्दिनँ म त मुछ्नलाई। जाए कुकुर, तेरो के काम छ र? गएर मुछ्दा हुन्छ नि, तैँले पनि गर्नु हुँदैन।
हेर कति त्यसलाई मात्रै जलाइराखे, घरभित्रको काम त आफूले गर्नुपर्छ नि, बाहिरको काम उसले गर्थ्यो।
हजुरलाई त्यति नै माया छ भने जानु न त हजुर, गएर मुछ्नुहोस् नसके पनि।
तिमी धेरै बढी बढी भएछौ है।
झन् बिरामी हुनुहुन्छ भनेर माया गरे हजुरलाई त केही बोल्नु हुँदैन। मैले गएँ, म सक्दिनँ म।
यो आइमाईको जातलाई केही बोल्नै हुँदैन, उसै ठुली मान्छे हुन्छ।
दाइ, अनि हजुर चाहिँ तिहार मनाउनुहुन्न?
हाम्रोतिर तिहार मनाउँदैनौँ भाइ।
बेलुकातिर देउसी भैलो खेल्न जाउँ न, वर्ष दिन आउने चाड, रमाइलो गर्नुपर्छ।
हुन त हुन्थ्यो भाइ, तर मलाई रमाइलो गर्ने खासै मन पर्दैन।
दाइ, हजुर त यो गाउँमा धेरै समय बस्नुभयो, खासै परिचय पनि भएको छैन। अनि को को बस्नुहुन्छ नि हजुरको घरमा?
घरमा सबैजना हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, अनि दाजुभाइ, अनि बुढी पनि छिन्, छोराछोरी।
अनि दाइ, हजुर त यो गाउँमा बाइक लिएर आउनुभएको होइन, अनि पुलिसले आउन दिन्छ त?
लाइसेन्स भएपछि दिइहाल्छ नि बाबु।
ए साँच्ची, लाइसेन्स भनेपछि एउटा कुरा याद आयो, लाइसेन्स कस्तो हुन्छ एकचोटि हेरौँ नि दाइ।
लाइसेन्स त सुत्ने रुममै छुटेछ भाइ, पछि देखाउला नि हुन्न?
भनेपछि यो मान्छे पक्कै राम्रो मान्छे होइन, किनकि यो मान्छे बिहारबाट आएको भन्छ, तर यो पक्कै नेपाली नै हो। यो पक्कै चिनेको मान्छे हो, यो केही न केही काम बिगार्न आएको हो। सानीमाले भनेको कुरा ठिक हो, बाइकको ब्रेक फेल आफै कसरी हुन्छ, यो कसैले गरेको भनेर यो काम पक्कै पनि यही लङ्गुरको हुनुपर्छ।
भाइ किन टोलाएको?
टोलाएको छैन, मलाई अहिले अलि हतार छ, म जान्छु नि त अहिले।
जाने?
हजुर।
ल।
भन्ने छ हेर यहाँ। ल ल
ल ढोगो।
सुनु मायालाई ल्याउने भइयो भइयो।
बेहुला बोक्नु पाएर म त बहुत खुसी हुने भयो नि यार।
सुनमायासँग बिहे हुने भयो आज।
मभन्दा पहिला भित्र्याउने भयो नि।
ए भित्रै हाल्छौ तेरो भाइ, हेर्न यहाँ कति ह्यान्डसम छ यहाँ, अनि हुँदैन त बिहे भने।
ल ठिक छ ठिक छ, आज त भित्रिहाल्ने भयो।
ए ल ल ल, आज मेरो बिहे। बिस्तारले होइन लडिन्छ फेरि।
ल ठिक छ ठिक छ ठिक छ यार।
ए
भाइको लागि दाइ जिन्दाबाद।
ए सुनमाया भित्र आइन्छ आज, चिन्ता नगर न।
भाइको लागि दाइ जिन्दाबाद।
ल ल ल, ए
ल्याइयो बेहुलो ल्याइयो।
ल्याउनु पर्छ। ल बिस्तारै बोक्दा लडिन्छ फेरि। ल
नमस्कार है सबैजनालाई, नमस्कार है।
ल आएछ, बस बाबु।
ओहो, आज त सुनमायासँग बिहे गरिनु भयो। आहा,
छोरी दाउरे आएछ, टिका लाउने तयारी गर त।
यो सब के हो सुनमाया?
बुझेनौ दाउरू, भाइ टिका।
Hello hello hello
अनि ठिक छ ठिक छ।
hello hello hello.
अरे
गाउनलाई नकरी लाउनलाई आयो हामी देउसी खेल्नलाई, तिहारै भालाला तिहारै भालाला। ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन, ए देउसी भन, ए मेरा भाइ हो, ए राम्ररी भन, ए लोली लोली, ए हामी तपाईँ भाइको एकै बोली, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए मेरा भाइ हो, ए हजुरको घरमा, ए हजुरको घरमा, ए लालटिनको घरमा, ए लालटिनको घरमा, ए आउँदैछौँ हामी, ए मेरा भाइ हो, ए आउँदैछौँ हामी, ए घरको नमानी, ए घरको नमानी, ए आशिषको झोला, आशिषको झोला ए बोकेर हामी ए आएका छौँ है। ए मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए मेरा भाइ हो, ए स्वर मिलाइकन, ए लोली लोली, ए सबै भाइको ए एउटै बोली, ए मेरा भाइ हो। ए देउसेको आशिष ए राम्रैसँग लाग्छ, ए मेरा भाइ हो, ए राम्ररी भन, ए वर्ष दिनमा ए आउने चाड ए रमाइलो मनाउन ए भनिकन ए आएका हामी, नत्र भने ए अघि पछि पनि आउने थियौँ हामी, त्यसै आएका होइनौँ। ए बलि राजाको, ए बलि राजाको हुकुमैले आएर।
घरभरि ए लाला बाबा, ए घरभरि ए मेरा भाइ हो, ए मेरा भाइ हो, ए बाटो छुँदा ए अन्न बनोस्, ए ढुङ्गो छुँदा ए सुनै बनोस्, ए मेरा भाइ हो, ए घरभरि ए धन सम्पत्ति।
ए थप्छन् थप्छन् ए मेरा साथीहरू, ए हामी त्यसै आएनौँ, ए भोलि राजाले पठाएको ए हामीलाई यो पैसाले के गर्नु के गर्नु, राख्नु बरु छोराको बे गर्नु। यो पैसाले के गर्नु के गर्नु, राख्नु बरु छोराको बे गर्नु। यो पैसाले के गर्नु के गर्नु, राख्नु बरु छोराको बे गर्नु। यो पैसाले के गर्नु के गर्नु, राख्नु बरु छोराको बे गर्नु। यो पैसाले के गर्नु के गर्नु, राख्नु बरु छोराको बे गर्नु।
सबै गर्नु पर्यो नि।
यो पक्न आउँछ?
आउँछ।
यति नै आउँछ?
एक आइरहेको त सेल्फी डबल क्यामेरा, डबल क्यामेरा हो क्या?
हाम्रो यता चाहिँ आयो त।
के अरे यता घुम्नु चाहियो भने पुरा थाहै छैन। के छ हाम्रो मेजमानी कस्तो छ?
एकदम राम्रो,
दामी,
A1।
Organic A1।
बिहेको जन्ती आएको जस्तो भयो होइन, खै जाउरेको हो क्या अब? कहाँको दाउरे?
सरको
कस्तो छ सर? हाम्मै हो
एकदम बबाल छ।
ल ठिक,
खुवाउने र खानेलाई धन्यवाद।
बिल्कुल। यसो समात्दा म एउटा बजाउँछु नि।
डमरू बजाउँदा त भइहाल्यो नि त्यो।
होइन र।
बुढो भएर पक्राउने भन्ने हुँदो रहेछ, त्यो बाटो छिटो गर्ने है।
यता
त्यहाँ पनि जानु पर्यो होइन र? कि यही नत्र अब यही भए पनि भटाइदिनु पर्यो हजुरको लागि छुट्टै।
ए मेरा भाइ हो, ए म मागिदिउँला, ए खाना माथि खिलाउला, ए के के दिन्छन् हेरौँला। ए मेरा भाइ हो, ए टाढाबाट आइयो, ए धेरै धेरै चाहियो, ए औँसीको रातमा, ए संकट सिरियलबाट, ए मेरा भाइ हो, संकट सिरियलबाट आएका हामी आउँदै ए नचरी लाउँदै ए नचरी लाउँदै ए हजुरको घरमा। धेरै बढी बोल्छस्, खुरुक्क घाँस काट्छ भने तँलाई।
बा कति काट्नु घाँस, दाउरे र छाउरे पनि त छन् नि, मलाई मात्र किन घाँस काट्न पठाउनुहुन्छ बा हजुर? म त हजुरको छोरै हो त। सानी आमाको पो सौतिनी भई भए तपाईँको त आफ्नै रगत होइन र बा, किन यस्तो गर्नुहुन्छ मलाई? के गल्ती गरेको छु र बा? मेरो चाहिँ रहर इच्छाहरू हुँदैन र बा। छाउरे र दाउरे चाहिँ स्कुल पढ्न जान्छ, मलाई चाहिँ स्कुलमा पढ्न पठाउनु पनि छैन। मलाई चाहिँ रात दिन घरमा काम गरेर कुटेर घाँस काट्न मात्र पठाउनुहुन्छ बा। किन यस्तो गर्नुहुन्छ बा हजुर? आखिर किन? के गल्ती गरेँ मैले? मेरो आमा त मैले माने होइन नि।
तँलाई कुलङ्गार, तै कुलङ्गारले गर्दा होस् तेरी आमा बितेकी। छाउरा दाउरा घाँस पठायो भने कसले भात पकाउँछ नि? त कुलङ्गारले घाँस नकाट्ने कसले काट्छ? ती डाम्नाले के खान्छन्?
तर 10 लाख माग्न आउनु न फेरि तपाईँ।
बा म मात्र छु र घरमा काम गर्ने, आमा हुनुहुन्छ, दाउरे छ, छाउरे छ, आखिर किन मलाई मात्र गाली गर्नुहुन्छ बा हजुरले? मेरो चाहिँ इच्छा हुँदैन, मलाई पनि त रहर लाग्दो हो। दसैँमा छाउरे र दाउरेलाई नयाँ नयाँ के कुरा मात्र सुन्नुपर्छ भन्ने छैन बा।
तिमी नचढु।
कहिलेकाहीँ त यो सङ्घर्ष कुरा पनि सुन्ने हुन्छ नि बा। यस्तो गर्नुहुन्छ मलाई? के गल्ती छ मेरो? खालि आखिर मलाई मात्र हेप्नुहुन्छ, मलाई मात्र घाँस काट्न पठाउनुहुन्छ, किन बा?
यो बढी बोल्दैछ हिँड बाहर।
अब त धेरै बढी कुरो गर्दैन गर। तँलाई कतिचोटि भन्नु मैले, त्यो एउटै कुरो चाहिँ 17 पल्ट दोहोऱ्याइरहन्छ। खुरुक्क घाँस काट्न जा भने होइन?
म त आज मरे पनि घाँस काट्न जान्न बा। कति जाने म मात्र घाँस काट्न? दाउरे र छाउरे पठाउनु न।
पदम दाई, सङ्घर्षलाई माथि तपाईँ किन यसरी पेलिरहनुहुन्छ? सङ्घर्ष तपाईँको छोरो होइन? अनि दाउरे र छाउरेलाई काम केही अराउनु हुँदैन किन दाई? तिनजना रगतमा पनि किन पक्षपात गर्दै हुनुहुन्छ तपाईँ? बोल्नुहोस् दाई, बोल्नुहोस्।